मासु डढ्यो,
फेरि फेरि भन न।
मासु डढ्यो,
डढ्यो डढ्यो
मासु डढ्यो।
यो चाहिँ निकालेर हार भागमा आएर चाहिँ अब यो खाँदैछौँ।
बाख्रा मलाई के छ
लास्ट भएको छ अलिक आगोमा, धेरै आगोमा पाकेको भएर चाहिँ यो अलिकति उ भएको।
ए भएन, मिठो भयो।
कस्तो दामी आएको कि बास्ना चाहिँ।
Welcome to new vlog. सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी नारायण जान लागेको, पिकनिक खान जान लागि।
पिकनिक खान,
अब हामी चाहिँ जाँदैछौँ ठक्क लाएर करे सरे बोकेर होइन,
यता दाउरा सौरा बोकेर।
दाउरा सौरा बोकेर जाँदैछौँ। अब हामी गएको भिडियो बनाउँदैछौँ ल है त।
हाम्रो टक्क फेरि आज चाहिँ टक्क भ्लगको लागि चाहिँ यो मासु मेडिटेसन हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। स्पेसल तरिकाले आज चाहिँ दामी हुँदैछ। फेरि अलिकति उनी कम भएछ। यो स्पेसल गरेर आज हामी नारायणीमा जाने प्लान छ। फुल भिडियो हेर्नु होला। हेर्नु हाम्रो चिकन डायमन्ड कस्तो ठुलो हुन्छ बुवा, एक पाउको छ।
ल वे
त्यहाँ जाने बित्तिकै कपडा खोलम खोलम हुने चाहिँ यो कुलो कटेपछि यार।
कुन किन?
यो कुलो कटेपछि सबले कपडा खोल्दै भिडियो बनाउँदै गरेन उता।
ए अँ खोइ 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 मासु खोइ, प्याज डढ्यो।
ल मासु आयो मासु।
ए ल उठेर छिटो। ओ my God, यो चाहिँ हाँसको मासु या च्यापलाएर यस्तो दामी तरिकाले पकाउने हो चाहिँ
लास्टमा यो हालिदिन्छ होला नि।
हाम्रो अर्को चाहिँ उता आर्के दाइ उता हुनुहुन्छ।
बवाल हुँदैछ यहाँ। हेर्नु हाँसको मासु प्यासको लगाएर
हिँड्न नसकेर के अरे घुवाटेको छ यो फेरि।
म फेरि अशक्त छु कि अशक्त।
त्यहाँ हालिदिनु काम गर्नु
ठ्याक्क। अब चाहिँ अनि हामीले टक्क यसमा चाहिँ यस्तो दामी तरिकाले पानी हाल्न लागेको छौँ, किनकि हाँसको मासु चाहिँ पाक्नुपर्छ। सर ऊ ओ my God, sound हेर्नु झैँ गरेर ऊ सर यो पाक्नुपर्छ।
केमा काम गर्नु
हामी सिधै काम गर्छ त।
केमा
मायाको जान्थ्यो जाडो दायाँ र बायाँको हावा चिसो चिसो। बिजु हाम्रो चिकन रोस्टमा हेर्नु आगो लागेको। ओ my God, ओए
मेरो यहाँ खुट्टामा झाऱ्यो ल। ओए मुला टाउकोमा
यता छिटो ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ लगाइदेऊ,
चुडाको हो के?
चटपट होला होइन?
ओइ किन बस्यो
अँ
आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्यो होला, ओइ किन बस्यो होला।
भिडियो पनि 2 घन्टा लगाइदिन्छ।
त्यो त मैले
हेलो सबजनालाई, अनि हामीले चाहिँ यो हाँसको मासु देख्न सक्नुहुन्छ।
ओ सेफ मिजु कहाँ जान लाग्यो? यहाँ मासु डढ्यो, छिटो आउन।
डढ्यो मासु डढ्यो, ए मासु डढ्यो।
यस्तो तातो हो नि।
हाम्रो मासु चाहिँ यहाँनिर एक बाइट हानिसक्यो, त्यहाँ छ एक बाइट।
ओ र आइदेऊ पिरिम लगाइदेऊ।
यो चाहिँ प्लास्टिकमा पनि छ टर्न्स, यहाँ टर्न्स छ।
मिजु यहाँ जुम गर्नु थोरै, जुम जुम। चौटाहरू फ्राई हुँदैछ यो चाहिँ टक्क।
खुट्टाहरू पराई हुँदैछ यहाँनिर।
जमी छ यार, फर्को भयो।
अनि भर्खरै फर्काएको क्या।
अब चाहिँ हाम्रो ल यो खाने बेला आइसकेछ ल।
अब चाहिँ मैले निकालिसकेँ भागमा टक्क लगाएर
अनि निकाल्दैछन् च्याप्पो दाईहरूलाई हाल्दैछन् यिनले चाहिँ। खतरा खतरा है मासु चिक्ना।
ठ्याक्क यो चाहिँ निकालेर हार भागमा आएर चाहिँ अब यो खाँदैछौँ।
बाख्रा मलाई के छ पैसाले म स्प्राइट लिएर आउँछु भन्छ। मेरो ब्याग लैजा अरे।
लास्ट भएको छ अलिक आगोमा, धेरै आगोमा पाकेको भएर चाहिँ यो अलिकति उ भएको।
केही भएन, मिठो भयो।
कस्तो दामी आएको कि बास्ना चाहिँ। तर टक्क दाइहरूसँग आउँदा ड्राई पिकनिक आउँदा त्यस्तो बवाल भयो कि हो। लास्ट एमबी भएको।
मासु डढ्यो।
आज चाहिँ हाम्रो लास्ट मासु चाहिँ सकिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ लास्ट पिस हो। अब हामीले खान लागेको छौँ। खाएको भिडियो चाहिँ देखाउँदिनँ होइन। यो भिडियो हेरेर चाहिँ एकदम सबजनाले लाइक, कमेन्ट, सेयर, सपोर्ट गरिदिनु होला। सब्सक्राइब पनि गरिदिनु होला च्यानलमा होइन, सब्सक्राइब गरिदिनु होला च्यानलमा चाहिँ, यही भन्न चाहन्छु। ल हस्, सबजनालाई बाई।
फुल राम्रो लालु पातेको छ छैन मायाले जोबन साटेको। फुल राम्रो लालु पातेको छ छैन मायाले जोबन साटेको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामशैली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामशैली पिरती दुई दिन बाँचुन्जेल।
ल।
त्यसै त्यसै मनउडी कहाँ गयो, मनउडी कहाँ गयो, बल्ल वर्ष चढेको थाहा भयो, टाली लुग्यो चरीले टेकेर, टाढाको बाटो मझाउँदै आएको मायालाई देखेर।
र भयो।